अब हामी थोरै वचन हेर्छौँ। मलाई रेभरेन्ड ड्यानले भनिराख्नु भएको थियो 20 मिनट भनेर। त्यही भएको कारणले गर्दा हामी डाइरेक्ट वचनमा नै हामी जान्छौँ। तपाईँले मेरो स्क्रिन देखिराख्नु भएको छ कि छैन मलाई थाहा भएन। आजको वचनको शीर्षक चाहिँ छ अन्डरस्ट्यान्डिङ अफ बिब्लिकल फेलोसिप भन्ने बारेमा, नेपालीमा बाइबलीय सङ्गतिको बुझाइ भन्ने बारेमा आज म तपाईँहरूको बिचमा बाइबल को वचन बोल्नेछु। र आजको वचनको खण्ड चाहिँ छ प्रेरितको पुस्तक 2 अध्यायको 24 पद, ए 42, सरी 42 पद। प्रेरितको पुस्तक 2 अध्यायको 42 पद चाहिँ बाट चाहिँ आज मैले वचन ल्याएको छु। परमेश्वरलाई धेरैभन्दा धेरै धन्यवाद होस्। आउनुहोस्, हामी छोटो प्रार्थना हामी गर्छौँ अनि हामी वचनलाई सुरु गर्छौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँको वचन हेर्न अनि सुन्न गइरहेका छौँ। हामी सबैलाई तपाईँले आशिष दिनुभयो परमेश्वर। आजको यसरी भर्चुअली हामी यसरी टाढा नजिकबाट एकत्र बनेर प्रभु तपाईँको महिमा गर्नको निम्ति तपाईँले सहायता गर्नुभयो। तपाईँलाई हामी धेरै धन्यवाद दिन्छौँ प्रभु। यो भर्चुअल मिटिङ जसले सृजना गर्नुभयो अनि परमेश्वर जसले हाम्रो यो प्रोग्राम, यो अनलाइन सेवाकाईको इनिसिएट गर्दै हुनुहुन्छ उहाँलाई अनि परमेश्वर हामी सबैजना टाढा नजिकबाट एकत्र भएका हामी सबैलाई तपाईँले आशिष दिनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदै तपाईँको वचन सुन्न अनि बोल्नको लागि आज्ञा माग्छौँ येशू प्रभुको नाउँबाट, आमेन। सङ्गति हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जसरी एउटा माछा पानी बिना हुन्छ, पानी बिना मर्छ, त्यस्तै गरी नै सङ्गति हाम्रो जीवनको पनि एकदमै महत्त्वपूर्ण कुरा हो। यहाँ एकजना विद्वानले भन्नुहुन्छ, we know that without food we would die, without fellowship life is not worth living. यहाँ यसरी भन्नुहुन्छ एकजना विद्वानले, लाउरी कल्विन भन्ने व्यक्तिले भन्नुहुन्छ कि हामी खाना बिना मर्छौँ जसरी, त्यसरी नै हामी सङ्गति बिना पनि हाम्रो जीवनको जियाइ चाहिँ व्यर्थ हुन्छ भनेर चाहिँ यसरी भन्छ। अनि अर्को पनि यहाँ यसरी लेखिएको छ, love God, our love to God is measured by our every fellowship with others and the love it displays. यहाँ यसरी भनिएको छ कि हाम्रो अरूहरूसँगको सङ्गतिले नै परमेश्वरको प्रेमलाई मापन गर्दछ अनि यही कुराले परमेश्वरको प्रेमलाई दर्शाउँदछ भनेर यसरी एन्ड्रयू मुर्रे भन्नेले चाहिँ यसरी लेख्नुहुन्छ। अनि आजको खण्ड चाहिँ प्रेरितको पुस्तक 2 अध्यायको 42 पदमा यहाँ यसरी लेखेको छ, All the believers devoted themselves to the apostles' teaching and fellowship and sharing in meals and to prayer. तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। यहाँ नजिक हामी हेऱ्यौँ भने सङ्गति तपाईँ हाम्रो आज मात्रै होइन, तर सङ्गति चाहिँ पहिलो शताब्दीमा नै सङ्गतिको स्थापना भएको थियो। अनि हामी प्रेरितमा हेर्छौँ, जति पनि सङ्गतिहरूमा पहिलो शताब्दीमा प्रेरितको शिक्षामा, सङ्गतिमा भक्ति साथ लागिरहन्थे, त्यति नै परमेश्वरले सङ्गतिको नम्बरलाई, गन्तीलाई बढ्ती गराउनुहुन्छ भन्ने कुरा चाहिँ हामी बाइबलमा प्रेरितको पुस्तकमा लेखिएको छ। त्यही कारणले हामी देख्दछौँ सङ्गति चाहिँ हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सङ्गति बिना हामी इसाईहरू हाम्रो जीवनको जियाइ पनि हामी यो चाहिँ वर्थ लिभिङ हुँदैन, अर्थात् योग्यको जीवन जियाइ हुँदैन। त्यही भएको कारणले गर्दा सङ्गति हामी हरदम हाम्रो जीवनमा चाहिन्छ भन्ने कुरा यसले जनाउँदछ। हामी सबैभन्दा फर्स्ट पोइन्ट चाहिँ fellowship gives us a picture of God. सङ्गतिले तपाईँ र मलाई परमेश्वरको चित्रण गर्दछ। सङ्गति जसले परमेश्वरको चित्रण गर्दछ। हामीलाई थाहा छ, परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ। परमेश्वर एउटा परमेश्वर तर तिनवटा सारमा हुनुहुन्छ भन्ने कुरा हामी बाइबलबाट स्पष्टसँग बुझ्छौँ। One God in three substances, तिनवटा सारहरूमा परमेश्वर चाहिँ एउटा हुनुहुन्छ। त्यस्तै गरी हामी जसरी सङ्गतिमा जान्छौँ, सङ्गतिमा हामी धेरै व्यक्तिहरू हुन्छौँ, विभिन्न व्यक्तिहरू हामी भेला भएर हामी सङ्गति गर्छौँ। एकै व्यक्ति मात्रै भएर होइन, तर हामी विभिन्न जात, धर्म, भाषा, वेशभूषा आदि इत्यादिका व्यक्तिहरू हामी सङ्गतिमा भेला हुने गर्छौँ। त्यही भएको कारणले गर्दाखेरिमा फेलोसिप is diversity भनेर पनि भन्छ, होइन? Unity in diversity, fellowship is in diversity भनेर पनि यसरी भनेर भन्छ है। अनि त्यही भएको कारणले गर्दा यहाँ रोमीको पुस्तक 12 अध्यायको 4देखि 6 पदमा भनेर भन्छ, "For just as each of us has one body with many members," जसरी हामी प्रत्येकसँग चाहिँ एउटा शरीर छ तर धेरैवटा भागहरू छ। मेम्बर्स मिन्स पार्ट्स, होइन? And these members do not all have the same function. हामीमा धेरैवटा भागहरू छन्, हात छ, खुट्टा छ, आँखा छ, अनि यिनीहरूको एउटै काम हुँदैन भनेर भनेको छ, होइन? अनि यहाँनिर चाहिँ 6 5 पदमा यसरी लेखेको छ, सो इन क्राइस्ट, त्यसैले येशूमा, we दो मेनी, हामी येशूमा धेरै भए पनि, फर्म वान बडी, तर हामी एउटै शरीरमा हुन्छौँ। Each member belongs to all the others. हामी एउटै शरीरमा छौँ, हामी धेरै भए पनि हामी एक एक अर्काप्रति निहित हुन्छौँ। त्यो चाहिँ हो सङ्गति, होइन? हामी धेरै हुन्छौँ तर हाम्रो विचारहरू मिल्छ, हाम्रो भावनाहरू मिल्छ, अनि हाम्रो सङ्गति मिल्छ। त्यसैले हामी त्यसलाई चाहिँ हामी सङ्गति भनेर इसाईहरूले हामी भन्दछौँ। त्यसैले सङ्गति चाहिँ परमेश्वरलाई चित्रण गर्दछ, सङ्गतिले चाहिँ परमेश्वरलाई चित्रण गर्दछ। यहाँ 6 पदमा भन्छ, we have many gifts, हामीसँग धेरैवटा वरदानहरू हुन सक्छ, according to the grace given to each of us. परमेश्वरको अनुग्रहसँगै तपाईँ हामी सबैलाई परमेश्वरले विभिन्न वरदानहरूले तृप्त गर्नुभएको छ। If your gift is prophesying, then prophesy in accordance with your faith. यदि तपाईँको वरदान चाहिँ अगमबानीको हो भने तपाईँले आफ्नो विश्वासको नाप अनुसार तपाईँले अगमबानी बोल्नुपर्छ भनेर यहाँ बाइबलको वचनमा लेखिएको छ। त्यसैले हामी यहाँ स्पष्टसँग देख्छौँ कि सङ्गतिले जहिले पनि परमेश्वरको चित्रण गर्छ। सङ्गतिमा हामी एकजना मात्र हुँदैनौँ, सङ्गतिमा हामी एकता हुन्छौँ। धेरै मानिसहरूको दलमा, धेरै मानिसहरूको समायोजनमा हामी सङ्गति गर्दछौँ। त्यही भएको कारणले गर्दाखेरिमा यसले हामीलाई एकता जनाउँछ अनि एकताले नै परमेश्वरको चित्रण गर्दछ। अनि दोस्रो कुरा चाहिँ, दोस्रो पोइन्ट चाहिँ फेलोसिप मेक्स अस स्ट्रङ्गर। सङ्गतिले हामीहरूलाई बलियो तुल्याउँदछ, सङ्गतिले हामीलाई बलियो बनाउँदछ।
जति हामी सङ्गति गर्छौँ, जति हामी सङ्गतिमा हिँड्छौँ, त्यति नै हामी बलियो बन्दछौँ। हामी यहाँ उपदेशकको पुस्तक 4 अध्यायको 12 पदमा यहाँ हेर्छौँ, Though one may be overpowered, एकजना जसले पनि जित्न सक्छ, two can defend themselves, तर दुईजना तिनीहरू आफैले रक्षा गर्न सक्छ। A cord of three strands is not quickly broken. एउटा डोरी, तीन सुताको डोरी, तीन सुताले बाँटिएको एउटा डोरी कहिले पनि सजिलैसँगले, चाँडैसँगले टुक्रन सक्दैन वा चुडिन सकिँदैन भनेर चाहिँ यहाँ बाइबलमा लेखिएको छ। अनि हामी सङ्गतिमा हामी एकत्र हुन्छौँ र हामी हाम्रो भावनाहरू साट्छौँ, हाम्रो अभावहरू साट्छौँ, प्रभुलाई हामी भन्छौँ, अनि हाम्रो वचनको सङ्गति हुन्छ, हाम्रो भजनको सङ्गति हुन्छ। यी सबै कुराहरूले तपाईँ र मलाई बलियो तुल्याउँदछ। हामी एकअर्काप्रति बुझ्ने मौकाहरू पाउँछौँ, अनि एकअर्काप्रति प्रार्थना गर्ने मौकाहरू पाउँछौँ, अनि एकअर्काप्रति हामी ढाडस अनि साहस गर्ने मौकाहरू पाउँछौँ। त्यही भएको कारणले गर्दाखेरिमा सङ्गतिले चाहिँ तपाईँ र मलाई बलियो बनाउँदछ। सङ्गतिले चाहिँ तपाईँ र मलाई हाम्रो शरीरमा फिजिकल्ली, मेन्टली एन्ड स्पिरिचुअली तपाईँ र मलाई बलियो तुल्याउँदै जाँदछ। त्यही भएको कारणले गर्दा हामी सङ्गति भन्ने बित्तिकै हामी हरेक समयमा, हरेक परिस्थितिमा हामी तम तयार हुनुपर्छ भन्ने कुरा हामीलाई बाइबलले बताएको छ। यहाँ नजिक मत्तीको पुस्तक 18 अध्यायको 19 र 20 पदमा भनेर भन्छ, "Again, truly I tell you that if two of you on earth agree about anything they ask for." म साँचो तिमीहरूलाई भन्दछु, यदि पृथ्वीमा दुईजना मिलेर केही माग्यो भने, माग्छ भने, it will be done for them by my heavenly Father, my Father in heaven, होइन? त्यो कुरा चाहिँ, त्यो दुईजनाले सहमत भएर मागेको कुरा चाहिँ स्वर्गमा हुनुहुने मेरो पिताले पुरा गरिदिनु हुनेछ भनेर यहाँ बाइबलमा लेखिएको छ। साँच्चै नै सङ्गति, जब हामी सङ्गतिमा आउँछौँ, हामी हाम्रो विचारहरू साट्छौँ, प्रभुको महिमा गर्छौँ, अनि हामी ग्रुपमा जब हामी परमेश्वरलाई माग्छौँ भने, परमेश्वरलाई हामी जाहेर गर्छौँ भने परमेश्वरले त्यो कुराहरू सुन्नुहुन्छ अनि परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। अनि अर्को यहाँ लेखिएको छ 20 पदमा, "For where two or three gather in my name, there I'm with them." जहाँ कहीँ दुई वा तीन भएर मेरो नाममा माग्यौ भने म त्यहाँ हुनेछु। जहाँ कहीँ तिमीहरू दुई वा तीन भेला भयौ भने म त्यहाँ हुनेछु भनेर बाइबलको वचनमा लेखिएको छ। साँच्चै नै परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। अनि हामी जहाँ उहाँको नाउँमा हामी दुई वा तीन भएर भेला हुन्छौँ, परमेश्वरले त्यहाँ उपस्थिति दिनुहुन्छ। अनि यी कुराहरूले चाहिँ तपाईँ र म झनै बलियो बनेर हामी जान्छौँ। त्यही भएको कारणले गर्दा सङ्गतिले तपाईँ र मेरो जीवनमा आत्मिक, शारीरिक र मानसिक सबै कुरामा परमेश्वरले तपाईँ र मलाई सङ्गतिद्वारा बलियो बनाउनुहुन्छ। अनि तेस्रो कुरा चाहिँ फेलोसिप प्रोभाइड्स इन्करेजमेन्ट। सङ्गतिले तपाईँ र मलाई प्रोत्साहन प्रदान गर्छ। सङ्गतिले तपाईँ र मलाई प्रोत्साहन दिन्छ। हिब्रूको पुस्तक 10 अध्यायको 25 पदमा यसरी लेखिएको छ, "Not giving up meeting together as some are in the habit of doing." कसै कसैको नजाने बानी हुन्छ, तर हामी त्यसो नगरौँ, हामी सङ्गतिमा भेला हौँ भनेर यहाँ यसरी लेखेको छ। But encouraging one another, and all the more as you see the day approaching. परमेश्वरको दिन नजिक आएको हुनाले तिमीहरूले एउटाले अर्कोलाई साहस देऊ, प्रोत्साहन देऊ भनेर चाहिँ यहाँ बाइबलकोमा लेखिएको छ। स्पष्टसँग हिब्रूको पुस्तक 10 अध्यायको 25 पदले भनेको छ कि प्रभुको दिन नजिक भएको हुनाले, एज डेज is approaching, हामी एकअर्काप्रतिमा, हामी सङ्गतिमा हामी प्रोत्साहनको आदान प्रदान गर्नुपर्छ भनेर यहाँ लेखिएको छ। साँच्चै नै सङ्गतिले तपाईँ र मलाई प्रोत्साहन दिन्छ। सङ्गतिमा हामी एकअर्काप्रति हरेक अभावहरू, हरेक घटी कमीहरू छ भने पनि हामी एकअर्काप्रति हामी प्रोत्साहन प्रदान गर्छौँ र हामी सहयोग दियादी गर्छौँ। अनि ती सबै कुराहरूबाट परमेश्वर चाहिँ महिमित हुनुहुन्छ। त्यही भएको कारणले गर्दा सङ्गतिले जहिले पनि हामीलाई प्रोत्साहन प्रदान गर्छ। अनि चारमा चाहिँ fellowship reminds us we are not alone. सङ्गतिले तपाईँ र मलाई हामी एक्लो छैनौँ भन्ने सम्झना गराउँछ, ज्ञान दिन्छ, होइन? हामीलाई थाहा छ, सङ्गति भन्नु बित्तिकै त्यो एकजनाको हुँदैन। सङ्गति भन्नु बित्तिकै धेरैजना मिलेर गर्ने सङ्गतिलाई नै सङ्गति भनिन्छ। वा दुई वा दुईभन्दा बढी, एक वा त्योभन्दा बढी भेला भएर गरिने कामलाई नै हामी सङ्गति भनेर भनिन्छ। त्यसैले हामी सङ्गतिमा धेरै हुन्छौँ। अनि इसाईहरूको जीवनमा पनि हामी हरेक परिस्थितिमा हामीलाई परमेश्वरले एक्लो छोड्नुहुन्न। जसरी परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ, त्यस्तै गरी परमेश्वरले तपाईँ हाम्रो जीवनमा पनि उहाँले साथ दिइराख्नुहुन्छ, होइन? तपाईँ र म एक्लो छैनौँ भनेर हामी जान्नुपर्छ। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्माको साथमा हामी छौँ भन्ने कुरा हामी महसुस गर्नुपर्छ। यहाँ पहिलो कोरिन्थी 12 अध्यायको 21 पदमा यहाँ यसरी लेखिएको छ, "The eye cannot say to the hand, I do not need you. And the head cannot say to the feet, I don't need you." होइन? जसरी एउटा आँखाले हातलाई म तिमीलाई चाहन्न भन्छ, त्यसरी नै एउटा टाउकोले आफ्नो खुट्टालाई म चाहन्न भन्यो भने त्यो बेअर्थ हुन्छ, होइन त? त्यस्तै गरी नै सङ्गति बिना हाम्रो जीवन पनि व्यर्थै हुन्छ, होइन? हातले खुट्टा चाहिन्छ, खुट्टाले हात चाहिन्छ, खुट्टा र हातले फेरि शरीर चाहिन्छ, फेरि शरीरले फेरि आँखा चाहिन्छ, आँखाले कान चाहिन्छ, कानले मुख चाहिन्छ, आदि इत्यादि सबै इन्द्रियहरू मिलेर चाहिँ हाम्रो शरीर बन्ने झैँ तपाईँ र मेरो जीवनमा सङ्गति पनि महत्त्वपूर्ण कुरा छ। अनि सङ्गतिमा हामी सबैको एकाग्रताले नै परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ अनि त्यो सङ्गतिबाट नै परमेश्वर महिमित पनि हुनुहुन्छ। पाँचौँ बुँदा चाहिँ fellowship helps us grow. Fellowship helps us to grow. सङ्गतिले जहिले पनि हामीलाई बढ्नको निम्ति सहयोग गर्छ, चाहे आत्मिक रूपमा किन नहोस्, चाहे त्यो शारीरिक रूपमा किन नहोस्, त्यो मानसिक रूपमा किन नहोस्, वा हरेक कुराहरूमा चाहिँ सङ्गतिले हामीलाई सिकाउँदछ, सङ्गतिले हामीलाई बढाउँदछ, सङ्गतिले हामीलाई उठाउँदछ। Coming together is a great way for each of us to grow in our faith. होइन? हामी सबैजना सँगै आउनु चाहिँ महान कुरा हो, जसले चाहिँ हामीलाई हाम्रो विश्वासमा बढाउन, हुर्काउन मद्दत अनि सहायता गर्छ। त्यसैले हाम्रो जीवनमा सङ्गति सबैभन्दा महत्त्वपूर्ण कुरा हो र सङ्गति बिना तपाईँ र म केही पनि गर्न सक्दैनौँ। कन्क्लुजनमा, सारांशमा हामी यहाँ देख्दैछौँ कि fellowship is a relationship of inner unity among believer.
विश्वासीहरूको बिचमा सङ्गति भनेको चाहिँ भित्रीय एकता हो, that expresses itself as outer co-participation with Christ, जसले चाहिँ हामी बाहिरी रूपमा येशू ख्रिस्टसँगको सहकार्य गरेको कुराहरू एक्सप्रेस गर्छ, प्रकट गर्छ। And another is accomplishing God's will. अनि सङ्गतिले नै परमेश्वरसँगको एकाग्रता मात्रै, सहकार्य मात्रै होइन, तर परमेश्वरको इच्छालाई पनि पुरा गर्छ। त्यही भएको कारणले गर्दा सङ्गति हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण छ। अनि सङ्गति बिना हामी केही पनि गर्न सक्दैनौँ। अघि नै मैले भने, जसरी चाहिँ सङ्गति माछा बिना पानी बिना माछा मर्छ, त्यसरी नै हामी सङ्गति बिना हामी पनि मर्छौँ। त्यसैले हामीलाई सङ्गति चाहिन्छ। हामीले पाँचवटा बुँदा हेरेका छौँ। सबैभन्दा पहिला चाहिँ fellowship gives us a picture of God. सङ्गतिले चाहिँ परमेश्वरको दृश्य देखा, परमेश्वरलाई दर्शाउँछ, परमेश्वरलाई देखाउँछ। अनि दोस्रो कुरा चाहिँ सङ्गतिले तपाईँ र मलाई बलियो तुल्याउँदछ। तेस्रो कुरा, सङ्गतिले तपाईँ र मलाई प्रोत्साहन गर्दछ। अनि चौथो कुरा, सङ्गतिले तपाईँ र मलाई एक्लो छैनौँ भन्ने त्यो हामीलाई सम्झना गराउँछ र सङ्गतिले तपाईँ र मलाई आत्मिक रूपमा, शारीरिक रूपमा र मानसिक रूपमा बढ्न सिकाउँदछ। त्यसैले हामी सङ्गति सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जुन चाहिँ हामी सधैँभरि हाम्रो जीवनमा आत्मसात गऱ्यौँ भने परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा हाम्रो प्रत्येकको जीवनमा आशिष दिनुहुन्छ। अनि हाम्रो मण्डलीलाई, हाम्रो परिवारलाई र हाम्रो छिमेकीलाई पनि तपाईँ र मेरो कारणले गर्दा परमेश्वरले आशिष खन्याउनुहुन्छ। परमेश्वरले वचन पढाइ र सुनाइमा हामी सबैलाई आशिष दिउन्। तपाईँहरू सबैलाई जय मसीह।